नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म मनिषा श्रेष्ठ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यो कार्यक्रम हरेक साता यसै समय प्रस्तुत हुने गर्दछ। आज पनि हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आएका छौँ।
वैदेशिक रोजगारका लागि आकर्षक गन्तव्य मानिने दक्षिण कोरियाका लागि भाषा परीक्षा दिन 62,000 भन्दा बढी युवाहरूले आवेदन दिएका छन्। वैदेशिक रोजगार विभाग EPS Korea शाखाले राजधानीका 3 ठाउँ र राजधानी बाहिर 4 ठाउँ गरी 7 ठाउँबाट गत साउन 28, 29, 30 र 31 गते 4 दिन आवेदन लिएको थियो। EPS भाषा परीक्षा आगामी असोज 10 र 11 गते हुने पूर्व निर्धारित कार्यक्रम छ। यस पटकको भाषा परीक्षामा कति परीक्षार्थी उत्तीर्ण हुनेछन् भन्ने कोटा भने अहिलेसम्म तय भएको छैन।
वैदेशिक रोजगारमा जाने कामदारहरूको सुरक्षित आप्रवासनका विषयमा मंगलबार राजधानीमा एक बृहत छलफल भएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO, अन्तर्राष्ट्रिय आप्रवासी संगठन IOM र नेपाल वैदेशिक रोजगार व्यवसायी संघका बीच उक्त अन्तर्क्रिया भएको हो। अन्तर्क्रियामा ILO, IOM का नेपालस्थित उच्च पदाधिकारी तथा संघका कार्यवाहक अध्यक्ष ज्ञानप्रसाद गैरे, द्वितीय उपाध्यक्ष कुमुद खनाल लगायत पदाधिकारी र सदस्यहरू, संघका सल्लाहकार प्रेमबहादुर कटुवाल, नेपाल वैदेशिक रोजगार तमुधीका अध्यक्ष शमशेर गुरुङ लगायतका व्यवसायीहरू सहभागी हुनुहुन्थ्यो। अन्तर्क्रियामा कोलम्बो सन्धि अन्तर्गत हुने आगामी बैठकका लागि एजेन्डा तय गर्ने क्रममा वैदेशिक रोजगारलाई कसरी सुरक्षित बनाउने, आप्रवासी कामदारको हित संरक्षण कसरी गर्ने लगायतका विषयमा छलफल भएको थियो। यस्तै कसरी शून्य लागतमा कामदारलाई वैदेशिक रोजगारमा पठाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको संघका कार्यवाहक अध्यक्ष ज्ञानप्रसाद गैरेले जानकारी दिनुभयो। यस्तै अन्तर्क्रियामा व्यवसायी तथा कामदारले पालना गर्नुपर्ने आचार संहिता, कामदार पठाउने तथा कामदार लिने मुलुकका स्थानीय एजेन्टलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा समेत छलफल भएको थियो। यस्तै कामदारलाई सम्झौता अनुसार सेवा सुविधा नदिने रोजगारदाता कम्पनीलाई कामदार पठाउने सबै मुलुकमा कालो सूचीमा राख्ने बारे एजेन्डा तय भएको छ। अन्तर्क्रिया वैदेशिक रोजगारमा कामदार पठाउने देशहरूका व्यावसायिक संगठनहरूको साझा संस्थाले आयोजना गरेको हो। उक्त संस्थामा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश तथा आसियान देशहरू गरी 10 राष्ट्र छन्। सन् 2003मा श्रीलङ्काको कोलम्बोमा भएको सम्मेलनले गठन गरेको उक्त संस्थाले 2008मा मनिलामा पनि त्यस्तै अन्तर्क्रिया आयोजना गरेको थियो।
वैदेशिक रोजगारमा जाने नेपाली कामदारको स्वास्थ्य परीक्षण गर्ने निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूको पेसागत छाता संगठन नेपाल स्वास्थ्य व्यवसायी महासंघको 9औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे र राप्रपा नेपालका अध्यक्ष कमल थापाले भदौ 1 गते साधारण सभाको उद्घाटन गर्नुभएको थियो। विगत केही समय यता बायोमेट्रिक मेडिकल भित्र्याउन लागेको भन्दै महासंघको नेतृत्व विरुद्ध उत्पन्न विवाद साधारण सभाको उद्घाटन सत्रमा समेत देखिएको थियो। महासंघका उपाध्यक्ष कैलाश खड्काले स्वागत मन्तव्य राख्ने क्रममा बायोमेट्रिकको विषय उठाउने बित्तिकै साधारण सभाका सहभागी व्यवसायीहरूले विरोध जनाएका थिए। यस्तै महासंघका अध्यक्ष प्रवीण तिवारीले बोल्ने क्रममा पनि असन्तुष्ट व्यवसायीहरूले विरोध जनाएका थिए। उद्घाटन सत्रपछि बन्द सत्रमा अध्यक्ष, महासचिव र कोषाध्यक्षको प्रतिवेदन एकपक्षीय रूपमा पारित गराएको भन्दै असन्तुष्ट व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका थिए। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा भने महासंघको निर्वाचन सम्पन्न गर्ने सहमति भएको थियो। साधारण सभाकै क्रममा भएको निर्वाचनले नयाँ नेतृत्वको समेत चयन गरेको छ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो man power company
Goodwill international प्राली, वसुन्धरा, काठमाडौँ।
Phone 4383859, mobile number 9851091122, 9801091122।
के तपाईँ सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhushi town planning, Kathmandu. Phone number 4380181, 4388200।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली, सामाखुसी, काठमाडौँमा सम्पर्क गर्नुहोस्।
फोन नम्बर 4020015,
मोबाइल नम्बर 9851157335।
विश्वासिलो काम पङ्गेनी हो नाम।
वैदेशिक रोजगार क्षेत्रमा 20 वर्षदेखि सञ्चालित मिडल इस्ट म्यान पावर प्राली, विदेशमा मेहनत तपाईको, कमाइको ग्यारेन्टी हाम्रो। सम्झनुहोस्, मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन नम्बर 5529960, 5531220।
मलेसिया लगायतका देशमा रोजगारीमा जान भरपर्दो म्यान पावर कम्पनी खोजिरहनु भएको छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्।
एएनएस एसोसिएट्स प्राली, गैरीधारा, काठमाडौँ। फोन नम्बर 4004597, 4004559।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सम्बन्धित विविध विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको अर्को प्रस्तुति यहाँहरू समक्ष राख्दैछौँ।
मानिस स्वयं आफै सबै विषयमा सक्षम वा जानकार हुँदैन। त्यसको लागि उपयुक्त सल्लाह र सुझावको आवश्यकता पर्दछ। अहिलेको खुला परिवेशमा विभिन्न विषयमा सल्लाह, सुझाव र आवश्यक तालिम प्रदान गर्न विभिन्न कन्सल्टेन्सी खोलिएका हुन्छन्। राजधानीको ललितपुर ग्वार्को स्थित बीएनबी हस्पिटल गेटसँगै स्थापना भएको एडिसी प्लेसमेन्ट प्राली यस्तै एउटा कन्सल्टेन्सी भएको सो कन्सल्टेन्सीका प्रबन्ध निर्देशक विजय खड्का बताउनुहुन्छ।
केही समय यता भन्नाले 2-3 महिना भयो हामीले अफिस सञ्चालन गरेको। यो एडिसी प्लेसमेन्ट भनेको वास्तवमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको विशुद्ध कन्सल्टेन्सी हो।
अहिले एडिसी प्लेसमेन्टले अमेरिकन पानी जहाजका लागि आवश्यक पर्ने विभिन्न जनशक्तिबारे तालिमको योजना ल्याएको प्रबन्ध निर्देशक खड्काले जानकारी दिनुभयो।
अहिले हामी विशेष गरी पानी जहाज सम्बन्धी STCW 95 कोर्सको ट्रेनिङ गराउँछौँ। त्यो ट्रेनिङ कस्तो खालको ट्रेनिङ हो भनेपछि त्यो भित्र तपाईँको first aid, fire fighting, elementary training, surfer training पर्छ। जस्तो जुनसुकै चिज काममा जानको लागि मान्छे दक्ष हुनु पर्यो। यो विशेष गरी पानी जहाजमा जानको लागि कुनै पनि व्यक्ति समुद्रमा पानी जहाज कसरी उत्रन्छ भनेर सोच्यो भने फलामले बनेको सियो पानीमा डुब्छ, पानी जहाज पानीमा किन डुब्दैन? यस्ता यस्ता खालका ट्रेनिङहरू हुन्छन्। अनि ट्रेनिङ लिइसकेपछि हाम्रो त्यो ट्रेनिङ यहाँ नेपालबाट जाँदाखेरि 96 घन्टाको ट्रान्जिट भिजा लिएर युएईको सार्जामा हुन्छ। त्यो ट्रेनिङको तपाईँको टाइम 14 दिनको टाइम हुन्छ ट्रेनिङ। त्यो ट्रेनिङ 14 दिन गरिसकेपछि जस्तो विदेश जानको लागि पासपोर्ट चाहिए चाहिँ पानी जहाजमा जुनसुकै खालको पानी जहाजमा एप्लाई गर्नको लागि सिमेन बुक चाहिन्छ। त्यो 14 दिनको ट्रेनिङ गरिसकेपछि सिमेन बुक प्राप्त हुन्छ। त्यो सिमेन बुक प्राप्त भइसकेपछि स्टुडेन्टले आफूले जस्तो सुकै मेन पावरबाट अथवा डाइरेक्ट अनलाइनबाट, अहिलेको जमाना तपाईँको मेन पावरमा पनि जानु पर्दैन, अनलाइनमा सबै भ्याकेन्सीहरू हेरेर एप्लाई गर्न सकिन्छ। यो ट्रेनिङ STCW 95 गरिसकेपछि STCW certificate प्राप्त हुन्छ अथवा सिमेन बुक प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि क्यान्डिडेटले आफूले पनि एप्लाई गर्न सक्यो अथवा मेन पावरमा आएर एप्लाई पनि गर्न सक्यो।
वैदेशिक रोजगारमा जाने अधिकांश नेपाली कामदार खाडी र मलेसियामा लेबर काममा गइरहेका छन्। 5-7 कक्षा पढेका र अदक्ष कामदारहरू त्यस्ता काममा जानु अस्वाभाविक मानिँदैन। तर एसएलसी पासभन्दा माथि +2 वा ब्याचलर पढेकाहरू पनि उपयुक्त तालिम र अवसरको अभावमा सामान्य काममा वैदेशिक रोजगारमा गएका पाइन्छन्। त्यसो गर्नुभन्दा पानी जहाज सम्बन्धी तालिम लिएमा राम्रो कमाई हुने अवसर प्राप्त हुने धारणा छ प्रबन्ध निर्देशक खड्काको।
विशेष गरी लाखौँ लाख युवाहरू, हाम्रा नेपाली दाजुभाइहरू कुनै पनि सिप कुनै पनि काम नजानेर नसिकेर विदेश भनेको त पैसा फाल्ने ठाउँ नै रहेछ कि क्या हो भनेर जान्छन्। हेर्नुहोस्, त्यो वास्तवमा गलत नराम्रो पक्ष हो। यसमा जुनसुकै व्यक्ति कुनै पनि तालिम लिएर कुनै पनि काममा दक्ष भएर जानु राम्रो पक्ष हो। विशेष गरी खाडी मुलुकको तपाईँको त्यो गर्मीमा काम गर्न कति गाह्रो छ, त्यो कम स्यालेरी, जोखिमपूर्ण वातावरण छ, त्यही पनि हाम्रा दाजुभाइहरू गइरहनु भएको छ। म के भन्न चाहन्छु भने एडिसी प्लेसमेन्टको तर्फबाट म्यानेजिङ डाइरेक्टर विजय खड्का, म के भन्न चाहन्छु भने वास्तवमा तपाईँ जुनसुकै ठाउँमा जाँदै हुनुहुन्छ ट्रेनिङ लिनुहोस्, कुनै पनि काम सिक्नुहोस्। काम सिकिसकेपछि तपाईँले जुनसुकै ठाउँमा एप्लाई गर्न सक्नुहुन्छ। हाम्रो विशेष गरी अहिले हामी चाहिँ पानी जहाज सम्बन्धी सम्पूर्ण खालको तालिम गराउँछौँ यहाँ। यो तालिम लिइसकेपछि तपाईँले, हामी जुन 14 दिनको तालिम दिन्छौँ त्यो तालिम लिइसकेपछि तपाईँले सिमेन बुक प्राप्त गर्नुहुन्छ। सिमेन बुक के हो त भनेपछि जस्तो विदेश जानको लागि पासपोर्ट चाहिन्छ, पासपोर्ट नभइकन कुनै पनि व्यक्तिले एप्लाई गर्न सक्दैन। जस्तो पानी जहाजमा काम गर्नको लागि सिमेन बुक चाहिन्छ, यसरी बुझ्न सक्नुहुन्छ तपाईँले। यो सिमेन बुक भनेको STCW 95 course 14 दिनको गरिसकेपछि पाउने सर्टिफिकेट भन्न सक्छौँ हामी यसलाई। सर्टिफिकेट अथवा पासपोर्ट जस्तै खालको यसको साइज सेम सेम हुन्छ। यो प्राप्त गरिसकेपछि तपाईँले आफैले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। अनलाइन अथवा हामी कहाँ जति पनि मेन पावरहरू छन् त्यहाँ पनि डिमान्ड आएको हुन्छ। विशेष गरी पानी जहाजमा मैले देखेको ट्रेनिङ लिएर जब प्लेसमेन्ट भएकाहरूको अहिलेसम्म बेसिक स्यालेरी तपाईँको नेपाली 40-50 हजारदेखि लिएर 2-3 लाखसम्म छ र उहाँहरूको अवस्था पनि राम्रो छ। अहिलेसम्म खाडी मुलुकमा जति कामदारहरूले दुःख पाउनु भएको छ त्यस्तो अवस्था मैले पानी जहाजमा कम देखेको छु।
यो तालिम लिन के कस्तो योग्यता चाहिन्छ त?
मिनिमम 18 वर्षदेखि माथि 45 वर्षसम्मको एसएलसी पासभन्दा माथि भएको व्यक्तिले, इङ्ग्लिस राम्रोसँग फ्लुएन्ट बोल्न सक्ने खालको व्यक्तिले यसमा ट्रेनिङ लिन सक्छ। ट्रेनिङ लिइसकेपछि दक्ष भइसकेपछि उसले जबको लागि एप्लाई गर्न सक्छ।
पानी जहाजको तालिम महिला पुरुष दुवैलाई दिन सकिने र नेपालीहरूलाई पानी जहाजमा क्लिनर, हाउसकिपर, वेटर जस्ता काममा अवसर पाउने प्रबन्ध निर्देशक खड्काले जानकारी दिनुभयो।
महिला पुरुष दुवैको लागि हुन्छ। विशेष गरी पानी जहाजमा तल्लो लेभलको लिन्छ हाम्रो नेपाली दाजुभाइहरूलाई, जस्तो क्लिनर, यो ओएस भन्छ ओर्डिनरी सिमेन, पानी जहाजमा सबैभन्दा तल्लो लेभलको काम गर्ने क्लिनर, हाउसकिपर, वेटर, कुक, विशेष राम्रो पोस्ट भनेको सेक्युरिटी गार्ड यस्तैको लागि हुन्छ।
विश्वका नाम चलेका पानी जहाज कम्पनीहरूमा समेत नेपाली कामदार कार्यरत रहेको र करिब 30-40 हजार नेपाली कामदारले काम गरेको खड्काको अनुभव छ।
अहिलेसम्म मैले देखेको भोगेको अनुसार लगभग 35-40 हजार नेपालीहरू कामदार मैले भेटेको छु मेरो अनुमानमा। प्रायः जति पनि विश्वमा नाम चलेका क्रुज, कार्बिनल, एनसेल्स, तपाईँको यो स्टार क्रुज भयो, कोस्टा क्रुज, यसमा धेरै नेपालीहरू छन्। उहाँहरूको आर्थिक अवस्था पनि राम्रो छ अहिले मैले देखेअनुसार। तर नेपाल सरकारबाट अलिकता खुला वातावरणले काम गर्न नपाउने अवस्था छ।
वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ भने सिधै हामी कहाँ सम्पर्क राख्नुहोस्। पाथिभरा ओभरसिज प्राली, 32 पुतली, काठमाडौँ। फोन नम्बर 4464423, 4464424। पाथिभरा देवीले वैदेशिक रोजगारमा जाने सबैको कल्याण गरून्।
अञ्जली ओभरसिजको आफ्नै पहिचान छ, बेलैमा सोचिराखे घरमा खुसियाली छाउँछ। विदेश जान ढुक्क भई ग्यारेन्टी छ काम।
हजुर, वैदेशिक रोजगारको लागि अब धन्दा मान्नु पर्दैन।
हजारौंलाई रोजगारीमा पठाइसकेको यस अञ्जली ओभरसिजमा आजै सम्पर्क राख्नुहोस्।
विस्तृत जानकारीको लागि प्रधान कार्यालय सामाकोशी चौक काठमाडौँ, मेचीकाली ट्राभल सँगै। फोन 4387207, 4355065।
पूर्वाञ्चलको लागि शाखा कार्यालय बिर्तामोड झापा, अतिथि सदनको ठिक सामुन्य। Phone 023 543 076 541 955।
Anjali Overseas, trust for better opportunity.
श्रम सिप र सदुपयोग सही लगानीको, काम दाम मिल्ने छ है आफ्नै क्षमताको। नअल्मल्यौँ धेरै अब ग्यारेन्टी छ काम, विश्वासिलो तपाईँकै अञ्जली ओभरसिज हो नाम। अञ्जली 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 ओभरसिज।
हजुर, वैदेशिक रोजगार कम्पनीहरूको भिडमा सर्वाधिक लोकप्रिय र विश्वासिलो यस अञ्जली ओभरसिजलाई सधैँ सम्झनुहोस्।
सम्पर्कको लागि प्रधान कार्यालय सामाकोशी चौक काठमाडौँ, मेचीकाली ट्राभल सँगै। फोन 4387207, 4355065।
पूर्वाञ्चलको लागि शाखा कार्यालय बिर्तामोड झापा, अतिथि सदनको ठिक सामुन्य। Phone 023 543 076 541 955।
Anjali Overseas, trust for better opportunity. हजारौंलाई रोजगारीमा पठाइसकेको सर्वाधिक लोकप्रिय र विश्वासिलो Anjali Overseas, trust for better opportunity.
वैदेशिक रोजगार कम्पनीहरूको भिडमा सर्वाधिक लोकप्रिय र विश्वासिलो यस अञ्जली ओभरसिजलाई सधैँ सम्झनुहोस्।
सम्पर्कको लागि प्रधान कार्यालय सामाकोशी चौक काठमाडौँ, मेचीकाली ट्राभल सँगै। फोन 4387207, 4355065।
पूर्वाञ्चलको लागि शाखा कार्यालय बिर्तामोड झापा, अतिथि सदनको ठिक सामुन्य। Phone 023 543 076 541 955।
Anjali Overseas, trust for better opportunity.
तपाईँकै अञ्जली ओभरसिज।
हजुर, वैदेशिक रोजगारको लागि अब धन्दा मान्नु पर्दैन।
हजारौंलाई रोजगारीमा पठाइसकेको यस अञ्जली ओभरसिजमा आजै सम्पर्क राख्नुहोस्।
विस्तृत जानकारीको लागि प्रधान कार्यालय सामाकोशी चौक काठमाडौँ, मेचीकाली ट्राभल सँगै। फोन 4387207, 4355065।
पूर्वाञ्चलको लागि शाखा कार्यालय बिर्तामोड झापा, अतिथि सदनको ठिक सामुन्य। Phone 023 543 076 541 955।
Anjali Overseas, trust for better opportunity.
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मलेसिया पठाउने भरपर्दो man power company
Goodwill International प्राली, वसुन्धरा, काठमाडौँ।
Phone 4383859, mobile number 9851091122, 9801091122।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति वैदेशिक रोजगार कार्यक्रम हेर्दै हुनुहुन्छ। वैदेशिक रोजगारका लागि म्यान पावर कम्पनीहरूले ल्याएका आकर्षक रोजगारीका मागबारे पनि हामी यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यस्तै जानकारी अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीका लागि कतार आकर्षक गन्तव्य बन्दै गएको छ। आगामी विश्वकपलाई मध्यनजर राखेर कतारले विकास निर्माण र पुनर्निर्माणलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। खास गरी पछिल्लो समयमा कामदारहरूको हक हितका साथै सुविधामा समेत कतारले विशेष ध्यान दिन थालेका कारण कतार कामदारहरूका लागि राम्रो गन्तव्य बन्दै गइरहेको अञ्जली ओभरसिज सर्भिस प्रणालीका प्रबन्ध निर्देशक टीका शिवाकोटी बताउनुहुन्छ।
कामदारको हकहितको लागि खास गरेर कतार सरकारले पछिल्लो केही वर्ष यता आफ्नो नीतिमा एकदमै आमूल परिवर्तन ल्याएको छ। खास गरेर वर्ल्ड कप 2022लाई केन्द्रित रहेर पश्चिमा केही सञ्चार माध्यमहरूले फैलाएको अनगरल प्रचार र त्यसबाट सिर्जित केही समस्याहरूलाई फेस गर्नको लागि तथा आफै नै दोहा कतार सरकारले आफू सुधारको सङ्केत प्रष्ट भाषामा दिएको छ। त्यसको लागि जाने कामदारहरूको हितका लागि महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसले कतिपय कम्पनीहरूले स्यालेरी महिनौसम्म नदिने अथवा दुःख दिने अथवा स्पोन्सर चेन्ज गर्ने कुराहरूमा अहिले आमूल परिवर्तन गर्ने क्रममा रहेको छ। त्यो कारणले गर्दा निश्चित रूपले हाल युएईको तुलनामा अथवा दाँजोमा दोहा कतार केही वर्षभित्रमा, केही महिनाभित्रमै जाँदैछ, पुग्दैछ भन्न हामी प्रष्ट रूपले सकिन्छ।
राजधानीको सामाखुसीमा केन्द्रीय कार्यालय र देशका प्रमुख सहरहरूमा शाखा तथा सम्पर्क कार्यालय रहेको अञ्जली ओभरसिजले पनि कतारको रोजगारीलाई दुबई, मलेसिया र साउदी अरब सरह प्राथमिकता दिँदै आएको छ। कतारका बहुप्रतिष्ठित कम्पनीहरूमा अञ्जलीले नेपाली कामदारहरूलाई आपूर्ति गर्दै आइरहेको छ।
खास गरेर अञ्जली ओभरसिजले एउटा देश विशेष अथवा एउटा कम्पनी विशेष भन्दा पनि कामदारहरूको चाहना बमोजिम काम गर्दै आएको छ। सो क्रममा Malaysia, UAE, Dubai, Doha Qatar, Saudi Arab अथवा समग्र गल्फ कन्ट्रीमा कामदारहरूको इच्छा अनुरूप अथवा चाहना अनुरूपका कामहरू, माग पत्रहरू हामीले ल्याएका छौँ र सो क्रममा हामी कहाँ हाल आएर दोहा कतारका लागि प्रतिष्ठित कम्पनीका मागहरू प्रशस्त रूपमा हामीले ल्याएका छौँ।
यसै क्रममा अहिले अञ्जली ओभरसिजले कतारको एक बहुप्रतिष्ठित कम्पनीबाट विभिन्न पदहरूका लागि नेपाली कामदारहरूको माग ल्याएको प्रबन्ध निर्देशक शिवाकोटीले जानकारी दिनुभयो।
हामीसँग धेरै नै छन्। छोटोमा मैले भन्नुपर्दा सुपर मार्केटका इन्टरभ्यूहरू हामीले अघिल्ला 2 हप्ताभित्रमा गराउँदैछौँ दुईटा कम्पनीका। त्यस्तै गरेर हामीसँग regular taxi company, Al Million taxi कम्पनीको पनि माग छ र त्योभन्दा पनि ठुलो हामीले यो आउने आइतबारदेखि क्रमशः इन्टरभ्यूको सेड्युल बनाएर एक हप्ता साताव्यापी कार्यक्रम बनाएका छौँ। त्यसमा मिड गल्फ भन्ने जो मध्यपूर्वको प्रतिष्ठित कम्पनीहरूमा पर्दछ र त्यसमा दशौं हजार कामदारहरू हाल कार्यरत हुनुहुन्छ र यस अञ्जली ओभरसिजले विगत 10 वर्ष अगाडिदेखि मिड गल्फमा रेगुलर रूपले, नियमित रूपले त्यसमा कामदारहरू आपूर्ति गर्दै आएका छौँ र मलाई थाहा छ 10 वर्ष, 8 वर्ष, 5 वर्ष अगाडिको र अहिलेको अवस्थामा आकाश जमिनको फरक हामीले पाउँछौँ। यो मैले कुन अर्थमा भनेको हो भन्दाखेरि त्यो बेलामा खास गरेर कामदारहरूलाई नेपालबाट कामदारहरू लाने क्रममा लेबरहरू, कुल्लीहरूको हैसियतले मात्रै बढी माग आउँथ्यो र हामीलाई गर्व लाग्छ अहिले आएर करिब 50वटा केटोगरीमा लेबर त छँदैछ, त्यो बाहेक त्योभन्दा हाई प्रोफाइलको ठुला ठुला पदहरूमा जस्तो कि मेसन कार्पेन्टरदेखि लिएर charge hand, foreman, electrician, plumber, welder, ductman अथवा निर्माण कार्य र मेन्टेनेन्ससँग सम्बन्धित कामको उच्च पदको सिभिल इन्जिनियरसम्मको माग भइआएको छ नेपालबाट।
कतारको मिड गल्फ कम्पनीका लागि आवश्यक पर्ने कामदारहरूबारे थप जानकारी दिँदै प्रबन्ध निर्देशक शिवाकोटीले अगाडि भन्नुभयो।
खास गरेर यो कम्पनीमा मैले अघि उल्लेख गरे बमोजिम 50वटा केटोगरीमा माग भइआएको छ र खास गरेर heavy driver, lorry driver, light driver, time keeper, team leader, supervisor, foreman इत्यादि गरेर करिब 50वटा केटोगरीमा वर्गमा माग भइआएको छ।
कमाइका हिसाबले पनि सो कम्पनीका मागहरू आकर्षक रहेको प्रबन्ध निर्देशक शिवाकोटीले स्पष्ट पार्नुभयो।
कमाईको हिसाबले खास गरेर जब राज्यले, हाम्रो नेपाल सरकारले, दोहा एमबिसीले चाहिँ नेपाल स्थित नेपाली राजदूतावासले जुन स्यालेरीको एउटा मापदण्ड तोकेको थियो, तत्कालीन अवस्थामा हामीलाई यो धेरै आकाश जमिन फरक जस्तो आयो भन्ने चाहिँ भान भएको थियो। तर समयको परिवर्तन सँगसँगै हाल आएर करिब करिब नेपाल सरकारले जुन तोकेको मापदण्डलाई नै म्याच हुने खालको स्यालेरीहरू कम्पनीले चाहिँ प्रोभाइड गरेको छ र त्योभन्दा पनि राम्रो पक्ष कम्पनीमा नेपालीहरूलाई खानाको लागि नेपाली नै मेस सञ्चालनमा छ। खाना बस्न भएको कम्पनीहरू आफैमा पनि नेपालीहरूको एउटा आकर्षण बन्ने गरेको छ र खाना बस्ने सुविधासहित चाहिँ करिब लेबर हेल्परहरूको सवालमा 22,000 देखि माथि बेसिक तलब तथा बढीमा चाहिँ नि 4 लाखसम्म पोजिसनको आधारमा सेलरीहरू तय भएका छन्। मैले अघि उल्लेख गरे बमोजिम 50वटा केटोगरीमा अलग अलग चाहिँ वर्गमा माग भइआएको हुनाले गर्दा यो एउटा लामो फेरिस्ता बन्न सक्छ। त्यो कारणले गर्दा मैले के भन्न चाहन्छु भने हिजोको अथवा यो कार्यक्रम प्रसारित हुँदै गरेको बिहिबारको डेटभन्दा बुधबार, माफ गर्नुहोला, बुधबारको गत बुधबारको राष्ट्रिय दैनिक कान्तिपुरमा पनि हामीले यसको मागपत्र प्रकाशित गरेका छौँ। त्यो हेर्नुहुन पनि म सम्बन्धित सबैलाई आग्रह पनि गर्न चाहन्छु।
कतारको मिड गल्फ कम्पनी बहुप्रतिष्ठित कम्पनी भएको र यसले कतारका ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गरिरहेको जानकारी पनि प्रबन्ध निर्देशक शिवाकोटीले दिनुभयो।
यो Mid Gulf company ISO certify company हो र यो कम्पनीमा दशौं हजारको सङ्ख्यामा हाल कामदारहरू कार्यरत हुनुहुन्छ र सो मध्ये पनि नेपालीहरू ठुलो सङ्ख्यामा कार्यरत हुनुहुन्छ। र पछिल्लो समयमा खास गरेर हामीले गर्व लाग्छ, पहिला लेबर हेल्पर मात्रै जुन माग भइ आउँथ्यो भने अहिले गएर दक्ष र उच्च दक्ष कामदारहरू यो कम्पनीमा माग भइआएको छ। त्यहाँका मल्टिनेसनल प्रोजेक्टहरू ह्यान्डल गरिरहेको छ। सो क्रममा पेट्रोल रिफाइनिङदेखि लिएर रासलाफान ग्यास प्रोजेक्ट, त्यस्तै गरेर लुलु हाइपर मार्केट लगायतका प्रोजेक्टहरू यही कम्पनीद्वारा नै निर्मित प्रोजेक्टहरू हो। Mechanical division, civil construction division, त्यस्तै गरेर वाटर ट्रिटमेन्ट लगायत मल्टिनेसनल प्रोजेक्टहरू यो कम्पनीले ह्यान्डल गरेको छ।
यही कम्पनीमा अञ्जली ओभरसिजले पहिले पनि लेबर हेल्परका रूपमा कामदारहरू पठाइरहेको र अहिले सोही कम्पनीबाट अर्धदक्ष, दक्ष र उच्च दक्ष कामदारहरूको माग आएकोमा गर्व गर्नुहुन्छ प्रबन्ध निर्देशक शिवाकोटी।
नेपालबाट सिर्फ लेबर मात्रै, कुल्ली मात्रै होइन, अब हाई प्रोफाइलको अथवा स्किल्ड मेन पावर पनि जान सक्छ, नेपालले पठाउन सक्छ भन्ने म्यासेज ती देशहरूमा र ती रोजगारदाता कम्पनीहरूमा गइसकेको छ भन्ने प्रष्ट म्यासेज चाहिँ हामीलाई यो कम्पनीको जुन माग सङ्ख्याले, मागपत्रले प्रस्ट्याएको छ।
कतारको बहुप्रतिष्ठित यो कम्पनीमा देशका विभिन्न ठाउँहरूबाट कामदारहरू जान सकुन् भनेर अञ्जली ओभरसिजले राजधानी काठमाडौँ लगायत विभिन्न प्रमुख सहरहरूमा समेत अन्तर्वार्ताको व्यवस्था मिलाएको छ।
खास गरेर हामीले जब यो माग हामी कहाँ प्राप्त भयो त्यो पछाडि हाम्रो अफिसको टिममा मिटिङ बसेर हामीले के गर्यौँ भने यो प्रकृतिका कामदारहरू कुन क्षेत्रमा पाइन्छ भन्ने कुरा हामीले क्षेत्र तय गऱ्यौँ पहिलो कुरा, र त्यो पछाडि त्यो अनुसारले हामीले फोकस गऱ्यौँ लोकल मार्केटलाई। सो अनुरूप आउने आइतबार र सोमबार गतेको रूपमा भन्नुपर्दा 8 र 9 गते प्रधान कार्यालय काठमाडौँमा ट्रेनिङ सेन्टरमा हुनेछ र तेस्रो दिन 10 गते बिर्तामोड झापामा, 11 गते इटहरीमा, 12 र 13 गते जनकपुरमा, त्यस्तै गरी फेरि अन्तिममा यदि अपुग रहेको खण्डमा अन्तिममा फेरि हामीले 29 गतेको लागि, सरी 29 तारिक अथवा 13 गतेको लागि पुनः प्रधान कार्यालय काठमाडौँमा यसको अन्तर्वार्ता हामीले तय गरेका छौँ। र यसको मतलब साताव्यापी यो इन्टरभ्यू चल्नेछ र मेची महाकालीका दाजुभाइहरूले यसमा इच्छुक व्यक्तिहरूले जो कोहीले पनि आवेदन दिन सक्नुहुन्छ र अन the spot interview दिन सक्नुहुन्छ र आफ्नो योग्यता क्षमताको आधारमा उहाँहरूले स्यालेरी चाहिँ नेगोसिएट अथवा बार्गेनिङ पनि गर्न सक्नुहुन्छ। यसमा
कामदार छनौटका लागि कम्पनीकै प्रतिनिधि आउने भएका हुनाले आफ्नो योग्यता र क्षमता अनुसार कम्पनीसँग तलब र थप सेवा सुविधाको समेत माग गर्न सकिने पनि प्रबन्ध निर्देशक शिवाकोटीले स्पष्ट पार्नुभयो।
प्राथमिकताको हिसाबले गर्दा फ्रेस अथवा पहिलोचोटि जानेहरूको लागि त साधारणतया लेबर हेल्पर अथवा सामान्य चाहिँ पोजिसनमा जान सकियो। ठुलै हाई प्रोफाइलकै पोजिसनमा जाँदा पनि सेलरीमा नेगोसिएट हुन्छ, अन्तर्वार्तामा कामको अनुभवको आधारमा सेलरीहरू हेरफेर हुन्छ, अन the spot तोकिन्छ, तय हुन्छ। त्यो कारणले गर्दा गल्फ रिटर्न र सम्बन्धित कामको अनुभवीलाई उच्च सेलरी र प्रायोरिटीमा ग्राह्यतामा राखिने गरिन्छ। र खास गरेर यहाँले हाम्रो अफिसमा देखि पनि हाल्नुभयो भिडभाडहरू, यो कम्पनीमै कार्यरत कामदारहरू मार्फत हामीलाई सयौँको सङ्ख्यामा कलहरू आइरहेका छन् र आवेदन दिनेहरूको भिड लागिरहेको छ र खास गरेर उतै कम्पनीबाट करिब आधा जस्तो कामदारहरू चाहिँ हामीलाई पदपूर्ति हुने हामीले अनुमान लागेका छौँ।
यदि तपाईहरूमध्ये कोही कतारको बहुप्रतिष्ठित मिड गल्फ कम्पनीमा वैदेशिक रोजगारका लागि जान तयार हुनुहुन्छ भने अञ्जली ओभरसिज सर्भिस प्रालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्नेछ। कतारको बहुप्रतिष्ठित मिड गल्फ कम्पनीका लागि कामदार छनौट गर्न अञ्जली ओभरसिज सर्भिस प्रालीले एक साताको अन्तर्वार्ता छनौट कार्यक्रम सार्वजनिक गरेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई हाम्रो इमेल आइडी brntvplus@hotmail.com अथवा हाम्रो कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस्तै प्रस्तुतिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता मनिषा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिटका सबै सदस्यहरू बिदा चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।